सुटिङमा गयो बेला एकजना केटीले, दाइ म तपाईँको घरमा बरु काम गर्न राखेर बस्छु, अनि तपाईँले अहिलेको श्रीमती छोडेर मसँग उ गर्नुभयो भने हुन्छ जान्छु, म तपाईँलाई चाहिँ छोड्दिनँ भनेर पछि लागेकै थियो। अनि उसले भने जस्तो हरिवंशले सुन्यो, हरिवंश गरेर जिब्रो पनि टोक्यो। त्यो केटी पट्यायो भन्ने शब्दै मिल्दैन कि। त्यो केटी भने बिचरा लुगा भएर पट्याउनलाई फकायो होला, केटी पट्यायो भन्छ, कसरी बिचरा हाड करङ सबै छ नि त, त्यो करङ कसरी पट्याउनु त?
कति फकाउनु, तपाईँमा त्यस्तो के खुबी छ जसलाई पनि पट्याउन सक्ने?
खै के थाहा र, म कस्तुरी हो नि त, कस्तुरीले आफ्नो बासना के थाहा र। कमेन्ट रमाइलो हुन्छ, कोही कोही रिसाउँछन्, अब विचार सिद्धान्त नमिल्नेहरूले गाली गर्ने, त्यसलाई ठुलो कुरो मान्दै मान्दिनँ, न जवाफ फर्काउँदा नि फर्काउँदिनँ।
दाइ, हिजोको जुन प्रसङ्गमा चाहिँ अहिले पछिल्लो समय गगन थापाको पनि त्यस्तै चर्चा छ। हिजोको भाषणले धेरै चाहिँ जनताको मन जित्यो भनिरहेका छन्। दाइले चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरो मलाई गगनजी जानुहुन्छ कि जानुहुन्न त्यो नै डाउट थियो। मेरो भित्री मनले चाहिँ नि उहाँ जानुपर्छ, उहाँ गएन भनेदेखि त उहाँको क्यारियरलाई पनि ठुलो घाटा हुन्छ भनेर हामी दुई चारजना सल्लाह पनि गरेका थियौँ। तर जानुभयो, त्यो जानु नै ठुलो कुरो भयो। त्यसमाथि उहाँले बोलेको कुरो अहिले चर्चामा छ, राम्रो बोल्नुभयो, एकदमै राम्रो बोल्नुभयो, गगनजीलाई नि बधाई छ
उच्च बनाउनु
एकदमै। अब काङ्ग्रेस पार्टीको पनि एउटा ओज बढाउनु भयो उहाँले है, नत्र अहिले गुमनाम गुम भइरहेको थियो नि काङ्ग्रेस पनि, एमाले पछि गुमनाम हुने काङ्ग्रेसै भइरहेको छ नि। तर अहिले हिजोको गगनजीको वक्तव्यले धेरै राम्रो काम गर्यो, एकदमै राम्रो हो।
राम्रो है। ओके दाइ, अन्तिममा छौँ। अहिले विशेष गरी यो राजनीतिक माहौल सँगसँगै वर्ल्ड कपको पनि त्यस्तै चर्चा छ, कतिको हेर्दै हुनुहुन्छ?
म निन्द्रा बिगारी बिगारी त्यो फुटबल हेर्ने त्यस्तो मूर्खमा पर्दिनँ म है। अनि मलाई चाहिँ निन्द्रा पुग्नुपर्छ, त्यसैले निन्द्रा मारेर म राति अहिलेसम्म एक म्याच पनि हेरेको छैन।
अब कमेडीको त राम्रो खेलाडी भन्छन् तपाईँलाई होइन सबैले, अब फुटबलको राम्रो खेलाडी चाहिँ को हो त?
कमेडीको राम्रो भयो भने म हतपति राति गर्दिनँ भन्दा भन्दा नि यो अशोक शर्माको यो डबल ट्रिपलमा दुई रात गरेँ।
राति गर्दिनँ भन्नाले अब फेरि डबल जान्छ फेरि।
राति चाहिँ नि सुटिङ गर्दिनँ, नाइट र फाइट छ भने म त्यो फिल्म खेल्दिनँ। पहिले सोध्छु नाइट छ कि छैन, फाइट छ कि छैन, त्यो दुइटा छ भने म फिल्म गर्दिनँ। भनेको अशोकलाई धेरै त्यो 10 बजीतिर प्याकअप हुन्छ भनेर गऱ्यो। दुई रात छर्लङ्गै बिहान भएपछि मात्रै होटल गइयो। अनि कुरो कस्तो, त्यो दुई रात बस्यो, म त्यसै विक भएको थिएँ। अनि एक दिन त्यो बिर्ता मोडको बिर्ता सिटी हस्पिटलमा दयाहाङ राई, म, मिरुणा मगरको हाम्रो दिनभरि त्यही होटल के अरे हस्पिटलमा सुटिङ भयो, दिनभरि भयो। अनि भोलिपल्ट बिहान अब सुटिङ भइरहेको थियो, अनि म चाहिँ अब इन्सुलिन लिन्छु, अनि इन्सुलिन लिएँ। अनि त्यो खानेकुरो मलाई त्यति मन परेन, अनि मैले दुईवटा अम्लेट खाएँ, सुटिङ गरिरहेको थिएँ। अनि चाहिँ फिल भइरहेको थियो। अनि दयाहाङ राईजीले चाहिँ नि, दाइ गाह्रो भयो भनेर सोध्नुभएछ। मैले जाडो भएको छैन भनेछु। अनि त्यसपछि एक गिलास मोही ल्याएर दिएछन्, त्यो मोही पनि खाएको सबै यहाँबाट पोखिएछ। अनि दयाहाङ राईजीले अशोक शर्माले, राजाराम दाइलाई गाह्रो भए जस्तो छ, एकचोटि बुझ्नुहोस् त भन्नुभयो। त्यसो दुईजना केटा आए, च्याप्प दुईतिर पाखो समातेर गाडीमा हालेर हस्पिटल लगे। हस्पिटल लगेर सुगर टेस्ट गरेर त जम्मा 32मा आएछ, खत्राकै झरेछ नि त। त्यसले गर्दा म एउटा सेमी कन्सियस जस्तो
फुटबल टिमको मनपर्ने खेलाडी चाहिँ को हो?
भने, त्यही कारणले म एक त नाइटले
गेम हेर्दिनँ
क्विक हुन्छु, मलाई निन्द्रा पुगेन भने म दिउँसो सुत्न सक्दिनँ है, अरू जस्तो राति नभए दिउँसो सुत्छ नि, मलाई दिउँसो निन्द्रा लाग्दैन। त्यो भएर म नाइटमा सुटिङ त गर्दिनँ भने अब फुटबल त अब त्यो
भनेपछि बेस्ट खेलाडी छैन।
मेरो सबै खेलाडी राम्रो,
मनपर्ने Messi, Neymar, Ronaldo.
Neymar, Ronaldo, Messi, अब यो भइ नै गयो नि।
दाइ, तपाईँका भिडियोहरू हुन्छन् नि, कतिपय यस्तो भाइरल हुन्छ होइन, कति उल्पट्याङ गरेका भिडियोहरू होइन, त्यसमध्ये तपाईँलाई धेरै आउने कमेन्ट चाहिँ के हो?
मेन कमेन्ट भने चाहिँ नि मलाई आउने 5 पैसा नै आउँदैन,
होइन, कमेन्ट आउँछ,
कमेन्ट आउँछ, मलाई 5 पैसा आउँदैन।
तर कमेन्ट चाहिँ कस्ता कस्ता खालका आउँछन्?
कमेन्ट रमाइलो हुन्छ, कोही कोही रिसाउँछन्। अब विचार सिद्धान्त नमिल्नेहरूले गाली गर्ने, त्यसलाई ठुलो कुरो मान्दै मान्दिनँ, न जवाफ फर्काउँदा नि फर्काउँदिनँ। त्यसले गर्दा त्यो धेरै जसो पोजिटिभै आउँछ, एक दुईजना जे गरे नि गाली गर्ने हुन्छन्, त्यो त्यस्तै हो।
जस्तै आज मदन दाईको विशेष फिल्मको अनाउन्समेन्टमा पनि छौँ होइन, तपाईँको एउटा बर्थडेमा मदन दाई हरिदाईहरूले कुकरभित्र हालेर बोकाको टाउको दिनुभएको थियो होइन, त्यस्तै तपाईँले केही उटपट्याङ हुन्छ नि एउटा सम्झौँ न आज।
त्यो बोका हो कि खसी हो चाहिँ मैले त्यो लिङ्ग छुट्याउन पाइनँ। हेर्नुहोस्, टाउको थियो त्यो के भने दाल भात तरकारीको सुटिङमा गणतन्त्र पार्कमा सुटिङ भएको थियो। त्यो दिन मेरो बर्थडे परेको थियो। बर्थडे पऱ्यो, म फेरि कस्तो भने मेरो बर्थडे मान्ने मान्छे होइन म त्यो केक सेक के पनि काट्दिनँ। मेरो बर्थडे चाहिँ नि मेरो रीतिरिवाज अनुसार पूजा गर्ने, गोदान गर्ने, यिनीहरू कहिलेकाहीँ रुद्री लगाउने, त्यसरी मनाउँछु। म केक चाहिँ कहिले पनि काट्दिनँ, त्यतिकै भएको थियो। अब त्यही दिन सुटिङ पऱ्यो, बेलुका मलाई थाहा पनि छैन, केक पनि ल्याएछन्, प्रेजेन्ट लिएर आएछन्। प्रेजेन्ट खोलेर हेरेँ, कुकरभित्र खसीको टाउको दिएर छन्। अब साथीहरू सबै उटपट्याङ्गै छन् कि
दाइलाई कतिपयले चाहिँ उत्ताउलो बुढो पनि भन्दा हो,
खोइ भन्छन् होला,
किन भन्छन् दाइ?
खै बुद्धि नपुगेर होला।
कस्तो लाग्छ आफूलाई चाहिँ अलिक उत्ताउलो?
खै त्यस्तो उत्ताउलो त म छैन, खै किन भन्छन् थाहा छैन।
दाइको नायिकाहरूसँग नि एकदम हुन्छ नि त्यो नायिकाहरूसँग कोसँग सम्बन्ध राम्रो एकदम जिस्काउनु हुन्छ नि, उटपट्याङ गरिदिने,
त्यो त म नायिका मात्रै होइन, नायकहरूलाई पनि त्यस्तै हो। एलिसा पनि पत्रकार होस् कि कलाकार होस् कि कोही बाँकी रहँदैन जिस्काउन।
बाँकी छोड्नुहुन्न तपाईँले?
होइन, रमाइलो यही छ नि त, सिरियस भएर के काम बन्छ र?
भन्दैन।
हाँसी खुसी। अब म यो पत्रकार एलिसा
कतिपयले चाहिँ तपाईँका इन्टरभ्यू हेरिराख्दा आहा यी कलाकारले त जवानीमा त धेरै केटी पट्यायो होला, अहिले नै त यस्ता छन् भन्छन् नि।
यो केटी पट्यायो भन्ने शब्दै मिल्दैन कि। त्यो केटी भने बिचरा लुगा भएर पट्याउनुलाई फकायो होला। अब केटी पट्यायो भन्छ, कसरी बिचरा हाड करङ सबै छ नि त, त्यो करङ कसरी पट्याउनु त?
कति फकाउनु भनेपछि फकाउनु चाहिँ कति छ
अनि फकाउने ओर्ने भनेको मेरो शैली जिस्किने हो सबैसँग। अब अहिले पनि प्रायः जुनसुकै फिल्ममा जाउँ प्रायः नयाँ कलाकारै भेट हुन्छ प्रायः। अब सबैसँग कसो छ भने अहिले चाहिँ नि अब वर्कसप भन्ने चलन चलेको छ। त्यो चाहिँ नि त्यो वर्कसप भन्ने चिज चाहिँ नि पहिलाको नेगेटिभको बेलामा गरे भएदेखि गजब हुन्थ्यो, टेक धेरै खाँदैन थिए। अब अहिले डिजिटलको बेलामा वर्कसप भन्छ, त्यो पनि एउटा के भने मान्छे चिनजान यो घुलमिल हुने वातावरणको लागि वर्कसप भनेर गर्छन्। त्यहाँ म पनि जो नयाँ होस् कि पुरानो होस् सुरु भएपछि उनीहरूलाई नि सजिलो के मसँग काम गर्न, मलाई नि उनीहरूसँग काम गर्न सजिलो, यो रमाइलो वातावरण गर्छ कि।
भाइ? कहिलेकाहीँ यसरी गफ दिँदा दिँदै कुनै केटी तपाईँसँग फकिएर आएका छन् कि छैनन्? होइन म त अब तपाईँसँगै जान्छु
एकचोटि हामी लुम्लेमा महको पाठशाला भन्ने एउटा सुटिङमा गएका थियौँ। सुटिङमा गएको बेला एकजना केटीले, दाइ म तपाईँको घरमा बरु काम गर्नु राखेर नि बस्छु, अनि तपाईँले अहिलेको श्रीमती छोडेर मसँग उ गर्नुभयो भने हुन्छ, जान्छु, म तपाईँलाई चाहिँ छोड्दिनँ भनेर पछि लागेकै थियो। अनि उसले भने सुन्यो, हरिवंशले सुन्यो, हरिवंश गरेर जिब्रो पनि टोक्यो। अब लाइफमा त्यो एकजनाले हो, अब जिस्किया हो कि के हो कुन्नी,
भनेपछि झन्नै छोडेनन् होइन?
एकदमै पछि लाग्यो हरिवंशले जिब्रो टोक्यो भने के लाग्यो भनेर,
तपाईँमा त्यस्तो के खुबी छ जसलाई पनि पट्याउन सक्ने?
खै के थाहा र, म कस्तुरी हो नि त, कस्तुरीले आफ्नो बासना के थाहा र।
कसरी छुट्याउनु भयो त उहाँहरूलाई?
वास्तै गरे नि सिद्धिको नि, वास्तै गरिन सिद्धिको।
हस् दाइ, धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव।
सर्वकार्येषु सर्वदा। ॐ नमो श्री गजानन श्री सिद्धिविनायक गजानन। जय अष्टविनायक गजानन। मङ्गलमूर्ति गजानन। मदन कृष्ण राई अत्यन्तै प्यारो, अत्यन्तै अत्यन्तै आदरणीय, मेरो हृदयबाट धेरै नै श्रद्धाको पात्र छ। अत्यन्तै मेरो जीवनमा पनि उहाँले धेरै साथ, सहयोग र समर्थन, मलाई धेरै धर्म सङ्कटहरूबाट धेरैचोटि बचाउनु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद। यो चलचित्रले जसरी मेरो एकजना मान्छेको जीवनमा यति धेरै असर गरेको छ उहाँले, त्यस्तै गरेर नेपालमा मात्र नभई संसारभरिका सबै प्राणीहरूको जीवनमा उहाँको यो जीवनले धेरै कुरा सिकाउन र प्रेरणा दिन सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यस प्रडक्सन टिम, प्रडक्सन कम्पनी सबैलाई मेरो धेरै धेरै शुभकामना, सफलताको शुभकामना। हिजो 2 दिन अगाडि म कैलाश दर्शन गर्न गएको थिएँ। आज एकदमै मङ्गलमय संयोग छ, मैले कैलाशबाट जल लिएर आएको छु सबैजनालाई। सुरुमा म मदन दाईबाटै सुरु गरेर अनि त्यसपछि यसो सबैजनालाई थोपा थोपा आशीर्वादको रूपमा ग्रहण गरिदिनु हुन आग्रह गर्छु है त। धन्यवाद।